अब दिदीलाई चाइना चाहिँ कहिले लाने हो तपाईँ?
现在我不回去。
आहा, अब म फर्कने छैन भन्ने हुनुहुन्छ। भनेपछि हेर्नुहोस् त, अब म फर्किने छुइनँ भनेर उहाँले भन्दै हुनुहुन्छ।
अब बिहे पार्टी खुवाउने पैसा छैन, म चुलो बनाएर बेचेर अब बिहे पार्टी खुवाउँला मजा। अब त्यही हो, दुःख सुख टाल्नु त्यही।
रिसाउने स्वभावहरू हुन्छ उहाँको। देशै चाहिँ नि उहाँले लाई चाहिँ छोडेर अहिले नेपालमा हुनुहुन्छ।
रिसाउँदैन।
नेपालको चाहिँ चेलीसँग बिहा गर्नुभएको छ। अब चाइना जाने सायद पछि जानुहुन्छ होला, उहाँ दिदीलाई लिएर जानुहुन्छ होला। एकदम ह्यान्डसम हुनुहुन्छ। Handsome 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 handsome, very handsome.
Handsome, OK。
त्यही फास्टफुडको ठेलाहरू छ, ठेला छ, त्यसमा व्यापार गर्दै थिएँ।
ए हजुर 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 हजुर।
अनि ऊ चाहिँ खानु आइपुग्यो, अनि उसलाई मिठो लाग्यो अरे, अनि दिनकै आउनु थाल्यो, खानु थाल्यो।
ए हो हो। ए
त्यतिकै अब खाँदै खाँदै अब एक अर्कामा माया बस्यो, अब मन पराउँछु भन्यो।
आदरणीय दर्शकवृन्द, यहाँलाई हार्दिक नमस्कार। अहिले तपाईँहरूले हेरिरहनु भएको छ यतिखेर तितुङ अनलाइन मिडिया। आज म यहाँहरूमाझ एउटा फरक भिडियो लिएर दर्शक श्रोतामाझ म उपस्थित भइसकेको छु। आज एउटा अत्यन्त महत्त्वपूर्ण भिडियो जुन तपाईँ हाम्रो एउटा समाजको लागि, राष्ट्रको लागि एउटा उदाहरणीय भिडियो हुनसक्छ। विदेशी नागरिक नेपालमा आएर नेपाली चेलीसँग चाहिँ उहाँले चाहिँ नेपाली चेलीसँग बिहा गर्नुभएको छ। उहाँ चाहिँ चाइनाको हुनुहुन्छ। चाइनाको भेना नेपाल आउनु भएको छ। नेपाल आएर चाहिँ हाम्रो नेपाली चेलीलाई बिहा गरेर चाहिँ उहाँ एउटा व्यावसायिक हिसाबले अहिले आधुनिक चुल्हा बनाएर चाहिँ अहिले त्यो व्यापार गरिरहनु भएको छ। अहिले म धरान 15 को यो महादेव चोक छेउको आसपासमै छु र मैले यहाँ तपाईँहरूलाई चाइनिज भेना कसरी नेपाल आउनुभयो, उहाँहरूसँगको चाहिँ के कस्तो सम्बन्ध छ अहिले, उहाँले चाहिँ नेपाली चेली कसरी बिहा गर्नुभयो होइन, त्योसँग सम्बन्धित रहेर आजको भिडियोमा सम्पूर्ण कुराहरू यहाँबाट राख्ने कोसिस गर्नेछु। भिडियोलाई धेरैभन्दा धेरै यहाँले सेयर गरेर सब्सक्राइब गरी साथ सहयोग गर्नुहोला। म अब हाम्रो नेपाली नाना हुनुहुन्छ, उहाँ चाहिँ चाइनिज भेनासँग उहाँको विवाह भयो र अहिले उहाँको चाहिँ नि जीवनयात्रा कसरी अगाडि बढिरहेको छ त, यो विषयसँग म के कुराहरू आजको यो भिडियोमा यहाँहरूमाझ राख्ने कोसिस गरिरहेको छु। नाना नमस्ते, सेवा आराम हुनुहुन्छ?
नमस्ते। हजुर, आरामै छु।
अनि तपाईँको आज यो घरमा हामी आइपुग्यौँ होइन, अत्यन्त चाहिँ एउटा अर्ग्यानिक बसाइ रहेछ तपाईँहरूको,
हजुर, यो हाम्रो त होइन, भाडामा बसेको।
भाडा बस्नुहुन्छ।
हजुर
अनि अब अलिकति मैले हजुरलाई सोधिहालेँ होइन, तपाईँले चाइनिजसँग बिहा गर्नुभएको छ भन्ने कुरा हामीले सुन्यौँ, वास्तवमा के हो नाना यो चाहिँ?
हजुर, यो हो मेरो श्रीमान चाइनिज हो।
चाइनिज हुनुहुन्छ।
अब चाहेर गरेको होइन, अब भेटिहाल्यो भाग्यको लेखन त है।
कसरी भेट भयो तपाईँको चाहिँ उहाँसँग?
मेरो चाहिँ भानुचोकमा त्यही फास्टफुडको ठेलाहरू छ, ठेला छ, त्यसमा व्यापार गर्दै थिएँ।
ए हजुर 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 हजुर।
अनि ऊ चाहिँ खानु आइपुग्यो, अनि उसलाई मिठो लाग्यो अरे, अनि दिनकै आउनु थाल्यो, खानु थाल्यो।
ए हो हो। ए
त्यतिकै अब खाँदै खाँदै अब एक अर्कामा माया बस्यो, अब मन पराउँछु भन्यो।
हजुर हजुर। यहाँको शुभ नाम चाहिँ सुरुमा बताइदिनुहोस् त मलाई।
मेरो राधिका राई, म चामलिङ।
के राई हुनुहुन्छ? चामलिङ राई।
हजुर।
दर्शकवृन्द, नेपाली चेली चामलिङ राई हुनुहुँदैछ उहाँ। उहाँले चाहिँ विदेशी चाइनाको चाहिँ भेनासँग चाहिँ बिहा गर्नुभएको छ। हाम्रो भेना पनि अहिले यहाँ हुनुहुन्छ। भेनाले त बोलाइदिनुहोस् न, कता हुनुहुन्छ
कहाँ गएछ?
भेना, कता जानुभयो? उहाँहरूले एउटा यो आधुनिक चुल्हा बनाउनु भएको छ। यता दर्शकहरूलाई त यो देखाइदिनु होला। यति मजाले यो चुल्हा धुवारहित पनि छ, मजाले यसबाट चाहिँ कुनै पनि धुवा पनि नआएको र दाउरा पनि खपत हुने चुल्हा हामीले देखिरहेका छौँ। नाना, यो चुल्हाको विषयमा के भनिदिनु, यो कस्तो खालको चुल्हा हो यो पनि बताइदिनुहोस् त एकचोटि।
यो चाहिँ हाम्रो फलामको चुल्हा हो।
हजुर हजुर हजुर।
यसको अब के भन्छ, जस राम्रो छ, भरपर्दो छ, टिकाउ छ होइन।
अह
अब चाइनीले उसको आफ्नै उसले बनाएको हो।
अह
अब नानु
भनेपछि अहिले यो चुल्हामा चाहिँ के पकाउँदै हुन्छ तपाईँले?
यो मासु,
愿意吗？
सुँगुरको मासु हो?
यो सुँगुरको मासु, यो झोलवाला पकाउँदैछ।
हजुर हजुर। ए हे हे।
अघि सेकुवा बनाएको थियौँ, सर हामीले खाइहाल्यौँ।
अह यो चाहिँ खानुको लागि हो कि यो चाहिँ ट्राई गर्नुभएको यो पाक खानुको लागि?
यो खानालाई हो, यो चाहिँ झोलवाला। अर्को चाहिँ यहाँ हामीले यो चाहिँ सेकुवा पोल्ने हो है।
अह हजुर हजुर हजुर
यसमा यता छेउमा सेकुवा पोल्यो होइन, अनि बिचमा यो पाको यस्तो छ।
हजुर हजुर हजुर। ओहो, भनेपछि अहिले तपाईँले यो चुला बनाउँदै अहिले बेच्दै हुनुहुन्छ।
हजुर, अब बिक्री त अब हाम्रो आफ्नो आफन्तहरूले लगिदिनु भयो, किनिदिनु भयो होइन।
कतिको राम्रो बिक्री बट्टा भइरहेको छ, के छ त? अह अह
अब अझै हामी बेचौँ, अब यसो सुख दुःख, यसो दुःख टारिन्छ कि भनेर नि।
अह अह म पक्कै पनि म यता भेनासँग के कुरा गर्न चाहन्छु ल। भेना खोइ त एकछिन आइदिनु त।
过来干嘛？
हाम्रो चाइनिज भेना पनि तपाईँलाई आज म देखाउन चाहन्छु।
साह्रै लजाउँछ ऊ।
अलिकति क्यामेरा यताबाट आइदिनुहोस् त। नि आओ, सन्चै हुनुहुन्छ?
你好，你好吗？
अब म भाषा बुझ्दिनँ फेरि।
नेपालीमा उसले चाहिँ उसको भाषाबाट सन्चै हुन्छ।
ए हे उहाँको चाहिँ अब उहाँ तपाईँहरू सँगै भएको चाहिँ कति वर्ष नाना?
हाम्रो 1.5 वर्ष जति भयो बिहे गरेको, 1.5 वर्ष।
1.5 वर्ष जति भयो है। अह, कस्तो हुनुहुन्छ उहाँको स्वभाव के छ?
सजो राम्रै छ, अब त्यही जाँड रक्सी खाँदैन होइन, अब त्यही चुरोट खैनीहरू केही खाँदैन।
अह अह अह
अब त्यही हो, अब मासु भातहरू खानु मन पराउँछ, मासुहरू।
अह।
चाइनिजहरू यिनीहरू खै उता अब ननभेज परेर होला कि मासुहरू खान्छ।
ए, मासु मात्रै खानुहुन्छ। नेपाली र चाइनिज चाहिँ खुवाइ उस्तो उस्तै हुन्छ कि अलिक फरक हुन्छ यो टेस्टहरू पकाउँदाखेरि?
हामी चाहिँ मसला बढी खान्छौँ, अब उनीहरू चाहिँ अब फेरि हामी एउटै प्रकारको खान्छौँ, उनीहरू चाहिँ अरू खाल्टो खाल्टो, कोही उसिन्ने, कोही अब फ्राई गर्ने, कोही भुट्ने, यस्तो खालको।
हजुर हजुर। ए ए भेना
你好，
हजुर भन्नु पऱ्यो। हजुर के छ भन्नु त?
哈猪，那边说，
उहाँले यति मजाले नेपाली सिक्दै हुनुहुन्छ। भाषामा चाहिँ अलिक समस्या छ नाना अहिले।
धेरै समस्या छ भाषा नबुझेर, खै कहिले त कपाल के गर्नुहुन्छ।
अलि यता आइदिनुहोस् न हजुर चाहिँ। होइन, अब चाइनिज यति मेहनती भेना पाउनु भएको छ, नरिसाउनु होला।
उसलाई सजिलो भएको छ, मैले बोलिदिन्छु नि त, उसले त म जति पनि बोल्दैन नि त, म त अब 10-20 वटा त बोल्छु होला जस्तो लाग्छ।
अँ ए अह
अब उसले त अब भन्छ मलाई त धेरै गाह्रो लाग्छ बोल्नुलाई, 10 वर्ष जति लाग्छ भनेर भन्छ।
भानुचोक, अह भानुचोकको चाहिँ एक भेटले गर्दा तपाईँहरूको सम्बन्ध चाहिँ विवाहमा परिणत भयो है।
हजुर हजुर, त्यही भान्चोकमा ठेला मोमो चाउमिनले अब भेट्टायो भनौँ न।
अनि परिवारमा चाहिँ के छ, तपाईँको परिवारले कतिको स्वीकार्नु भएको छ?
परिवारले सिकाउनु भएको छ मम्मीहरूले। अब त्यही त हो, अब छोराछोरी जहाँ आफ्नो छोराछोरीको सुख हो त चाहन्छ आमा बाउले, खुसी सुख चाहना।
अह अह अनि हाम्रो त चाइनिज भेनाको चाहिँ के छ परिवारमा खबर खाबर?
उहाँहरू पनि उनीहरूको परिवार पनि खुसी नै हुनुहुन्छ, बाबा मम्मीहरू।
उहाँले उता फोन गर्ने बोल्ने?
फोन गर्नुहुन्छ, बोल्छौँ। बोल्नु त के अब यसो म पनि भाषा जान्दिनँ होइन, त्यही निहाउ त सन्चै हुनुहुन्छ र नमस्ते, खाना खानुभयो त्यति भनिदिन्छु।
अह अह
उसले पनि अनि खोइ के के भन्छ म बुझ्दिनँ, हाँस्छ सासुआमा।
तपाईँले चाइना लाने कुरा चाहिँ के छ?
चाइना हिँड चाइना हिँड, अब यहाँ काम पनि अब खासै यहाँ सक्सेस नहोला जस्तो छ, उतै जाउँ, अब हाम्रो चियापत्तीहरू छँदैछ, चियापत्तीहरू टिप्नुपर्छ।
अह
अब ऊ चाहिँ ग्रामीण क्षेत्रतिरको मान्छे रहेछ क्या, गाउँमा पहाडीतिरको, अनि चियापत्तीहरू रहेछ, अनि चियापत्तीहरूको उत्पादन गर्दो रहेछ, अनि यस्तो महहरू चियापत्तीहरू, अनि जाउँ उतै व्यापार गरौँ।
ए हे चाइनाको पहाडी इलाकातिर गाउँतिरको है। अह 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 अब आफ्नो देश चटक्कै छोडेर नेपाल बस्नु भएको छ होइन, कतिको चाहिँ नि घरिघरि बुवा आमा सम्झेर यसो भावुक हुने, सम्झिने आफ्नो दिदीबहिनी दाजुभाइहरूलाई देशलाई सम्झेर कतिको भावुक हुनुहुन्छ?
हजुर हजुर, सम्झिँदो रहेछ अब उसको आमाहरूलाई बाबुहरूलाई सम्झिन्छ, फोन गर्छ, त्यहाँदेखि दैनिक कुरा हुन्छ, आफ्नो आफन्त सब।
कुरा हुन्छ है। जस उहाँले के के कुरा गरे तपाईँ त बुझ्नुहुन्न नि सबै कुरा त होइन?
त्यही अलिअलि उसको यसको भन्ने बुझ्छु, अनि
ए जस तपाईँलाई चाइना जाउँ चाहिँ भन्दै हुनुहुन्छ।
भन्छ। हजुर, जहिले जाउँ भन्छ। पहिला त अब यसरी भएको हो बिहे खासमा भनेको, अब मलाई मन पराउँछौ भने मसँग बिहे गर्छौ भने यहीँ बस्नुपर्छ, यहीँ केही गर्नुपर्छ, हामी मसँगै भने हुन्छु, तपाईँ जे भन्नुहुन्छ म त्यही गर्छु भनेको थियो नि त।
ए, त्यही कमिटमेन्ट सुरुमा भएको थियो। दर्शकवृन्द, हामी अहिले धरानमा छौँ। धरानको यो 15 नम्बर वडा महादेव चोक छेउमा अहिले हामी छौँ। एउटा चाइनिजसँग बिहा गर्नुभएको नेपाली चेली जो राई हुनुहुन्छ, उहाँले चाहिँ एउटा चाइनिजसँग विवाह गरिसके पछाडि अवस्थामा उहाँ चटक्कै देशै भुलेर चाहिँ नेपालमा बसिरहनु भएको छ। उहाँले एउटा सिपमूलक, चाइनिजहरू त एकदमै सिपवाला हुँदैछ है नाना?
सिपवाला हुँदो रहेछ है ऊ चाहिँ, अब मेहनती, अब मेहनत उसको उसले गरेको काममा चाहिँ उनीहरू मेहनती नै हुँदो रहेछ।
हजुर। अह अह
अरूले गरेको काम अब अलिअलि अब नसक्ने।
यहाँको हावापानी रहनसहनमा चाहिँ कतिको भिज्नु भएको छ? उहाँ सुरुमा कतिको गाह्रो भयो कि भएन उहाँलाई?
भएको छैन, ऊ त एकदम जे दिँदा पनि खाने, जहाँ पनि गएर एडजस्ट गरिहाल्छ। जस्तो अब काहीँ काहीँ गएर अलिक के केहरू खायो भने चाहिँ त्यो जुन चाहिँ खाएको चिजले बिसायो भने त्यो चिज चाहिँ खाँदै खाँदैन रहेछ।
गर्नुहुन्छ है। नानीहरू जायजादमा कतिजना के छ?
छैन अहिलेसम्म त हामी त्यस्तो सोचेकै छैनौँ।
ए, फ्यामिली प्लानिङ गर्नुभएको छैन भनेपछि अहिले तपाईँहरू दुईजना मात्र हुनुहुन्छ।
हजुर हजुर अँ हजुर अँ
अब यस्तो चाहिँ नि हेर्नु त, यति मजाको एउटा चुल्हा बनाउनु भएको छ। चुल्हाको विशेषता चाहिँ के छ? चुल्हाको बारेमा भनिदिनुहोस्। अब धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ, एउटा चाइनिजले बनाएको चुल्हा नेपालमा आएर एउटा चाहिँ उहाँले एउटा मेहनत गरिरहनु भएको छ होइन, एउटा चाहिँ ससुरालमा आएर होइन त?
हजुर अँ अँ हजुर हो। यो चुल्हा बनाउनुको खास कारण भन्नाले हामीसँग पैसै नभएर बनाएको हो है।
हजुर। ह ह
अब पैसा कमाउने अब उता ठेलामा पनि अब कहाँ पैसा हुँदैन नि त।
ह ह
अब यसबाट अब यो कामबाट अब पैसा हुन्छ कि एक दुई पैसा कमाइन्छ कि भनेर बनाएको हो।
ह ह
अब चलाउँदा नि सुविधा होइन, हेर्दा नि राम्रो।
ह ह ह ह
अब मेहनत त यसमा लास्टै परेको छ उसको होइन।
ह ह ह
अब हामी नेपालीले अब प्रयोग कहिले गरेको छैनौँ, गर भने थाहा हुन्छ अब भनेर एक दुई पैसा भयो भने।
ह ह ह ह। यो यता पनि देखाइदिनुहोस् त क्यामेरामा। यो धुवाँ पनि एकदमै, यो धुवाँ पनि नआउने छ यसमा, खासै त्यो आँखा नपर्ने भयो।
अँ अँ हजुर सुरुमा चाहिँ हुन्छ होइन।
हजुर हजुर।
सुरुमा अब यो प्लास्टिकहरू छ नि, यो बाल्दा नि के भन्छ भने धुवाहरू केही गनाउँदैन पनि, बासना पनि आउँदैन होइन, गन्ध सन्ध केही आउँदैन।
हजुर।
एकचोटि बलिसकेपछि हुरुरुरु माथि प्रदूषण हुन्छ, त्यो पनि हुँदैन क्या, धुवै नहुँदो रहेछ भनौँ न।
केले गर्दा यस्तो भएको? के रहेछ भित्र चाहिँ प्रविधि?
यो पुरा तान्छ अरे होइन, नली हावायोमा अरे
चाइनिज भाषै भन्न लाउनु उहाँलाई के चुलाको विषयमा
खाइते निला खाइते नली हावाई थेत्तोला यो नली नगामे यो
什么还把这个？我不知道，
नबोल्ने भन्ने हुनुहुन्छ?
我不知道嘞。
मलाई थाहा छैन।
भेना
嗯，
हजुर
न्याउ, यो चुलाको बारेमा भन्नु पर्यो।
你好，
नानाले त ट्रान्सलेट गरिदिनुहोस् त।
खाइते नागानी आगोला नफलाम नि खाइते नि चङ्गु चङ्गुला
快点，快点，你看，把你没有了。
आहा, सुँगुरको मासु साह्रै मिठो पकाउनु हुँदैछ हौ उहाँले।
好了，那个来了，快点来了，那个，
दर्शकवृन्द,
खाइते ऊ सेकुवा पोल भन्दैछ नि।
के भन्नुभएको उहाँले त्यो चाहिँ?
अब यो यसमा
ए हे हे,
这个等会的，
sekuwa पोल्नु
गफ नगर्नु भन्ने हुनुहुन्छ कि हो?
होइन, गफेमा बिर्सिन्छस् भन्दैछ कि खै के के भनेर म पनि त भुलिदिन्छु।
ए हे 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 ए हे हे, हो हो, भनेपछि तपाईँलाई पनि कुनै बेला चाहिँ अन्कनी हुन्छ भाषामा है।
हो धेरै नै गाह्रो हुन्छ, भाषा नबोल्दा कम त गाह्रो हुन्छ त।
अब यो चुलाको विषयमा तपाईँले एउटा दामहरू भन्नु न, कति पर्छ यो? तपाईँले यति मजाले काम गर्दै हुनुहुन्छ अहिले होइन?
यो सेकुवा पोल्ने छ नि यो जुन,
हजुर हजुर,
那这个啦，这个不有啦，不懂，等等个，
यसलाई चाहिँ हामीले
यो उठाउनु भन्दै हुनुहुन्छ?
嗯，
ए ए हे, तरिका यो रहेछ नि त है।
नगला
来不
हेर्नु त
फेरि
丢人了，没丢人。
दर्शक पनि हेर्नुहोस्, अब चाइनिजको चाहिँ नि दिमाग तपाईँको हेर्नुहोस् त, यति मजाले उहाँले यो एउटा पकाउने, खाना पकाउने, मासु पकाउने, यसमा खाना नि पाक्छ नि नाना होइन?
खाना सबै पक्छ बाबु।
सबै पाक्छ है। यति मजाले चाहिँ नि उहाँले यो बनाउनु भएको छ। नेपालीहरूभन्दा चाइनिजहरू यी यस्ता प्राविधिक कुरामा कति अब्बल छन् भन्ने कुरो हामीले चुलाबाट पनि देखिरहेका छौँ।
यो त अब हाम्रो नेपाल देशमा आएर दुःख गरिदिएको छ उसले होइन। अरू अब केही होस् मेरो बुढीलाई, मेरो परिवारलाई, अब नेपालीलाई पनि चलाउन सुविधा होस्, अब एक दुई पैसा हामीले पनि त्यसबाट कमाउनु पाऊँ भनेर बनाइदिएको हो उसले।
हजुर हजुर।
अब हामी बिक्री हामीले 30वटा जति बनाएको थियौँ, अरू अब छ 10-12 कतिवटा जति छ होला, त्यो अलिक छ होला हौ।
यो बिक्री भएर चाहिँ कतिको भइरहेको छ नाना अहिले? हजुर हजुर। यो ठुलोको दाम चाहिँ कति हो यसको चाहिँ?
यो चाहिँ 15,000 हो, यसको चाहिँ हाम्रो 10,000 हो।
हजुर हजुर। यसमा चाहिँ कसरी कतिसम्मको पाक्ने यो पनि बताइदिनुहोस् न।
यो पनि सेम त्यही हो। यहाँ चाहिँ सेकुवा पोल्ने यस्तो छ होइन, यहाँ चाहिँ छैन।
हजुर। ए ठुलो ठाउँ।
यसको पनि धुवाहरू माथि नै जाने हो, यो चिम्नीहरू खोलेर बोक्ने हो, बोक्दा चाहिँ
अह ए हे हे, यो सबै फिटिङ उहाँले गर्नुभएको है, यो फलाम सबै सबै?
सबै सबै 4जना भाइहरू गर्न आयो कि बिचराहरू सकेन क्या, उनीहरूको फिनिसिङ राम्रो भएन है।
हजुर हजुर। अह
अनि कसैको फेरि आँखा दुखो के भयो भनेर काम गरेन, अनि उसले नि मन पराएन क्या।
अह ए हे, हजुर।
म आफै गर्छु अलिअलि, भोलि पर्सि बिक्यो भने बरु उहाँहरूलाई बोलाउनु, उहाँहरूको पैसा दिएर पठाउनु भन्नु क्या उसले, अनि पठाइदियो।
अह ए दर्शकवृन्द, अहिले तपाईँहरूले एउटा यो अत्यन्त उदाहरणीय एउटा भिडियो हेरिरहनु भएको छ। नेपाली चेलीले चाइनिजसँग विवाह गरेर अहिले चाइनिज भेना चाहिँ ससुरालमा हुनुहुन्छ, नेपालमा हुनुहुन्छ र नेपालमा बसेर पनि उहाँले विभिन्न चाहिँ एउटा प्राविधिक एउटा कामहरू गरिरहनु भएको छ। चुल्हा निर्माणको कुराहरू उहाँले चाहिँ 25-30 वटा भन्दा ज्यादा चुल्हा बनाएर पनि बेचिसक्नु भएको रहेछ। यो ठुलो चुल्हाको दाम उहाँले 15,000 भन्नुभएको छ, यो सानोको 10,000 होइन, 10,000 रुपियाँ चाहिँ यो चुल्हा अहिले चाहिँ उहाँले धमाधम बनाउँदै बिक्री गर्दै हुनुहुन्छ। चुल्हामा हेर्नुहोस्, कुनै पनि धुवाँ चाहिँ छैन, धुवाँ आए पनि माथिबाट जान्छ, तल पकाउनलाई यति सजिलो छ। यहाँबाट चाहिँ हामीले ठुलो चुल्हामा यो 15,000 पर्ने चुल्हामा चाहिँ खाना पकाउने भइहाल्यो, साथमा तपाईँको सेकुवा गर्ने, यहाँ आलु पनि उहाँले फ्राई सेकुवा गर्दै हुनुहुन्छ। आलु पनि सेकुवा गरेर खाने हो?
हजुर
यो चाहिँ कसरी खानुहुन्छ आलु सेकुवा चाहिँ फेरि?
यो यसमा यसरी डामेर यो अब मासुसँगै यसमा मसला आउँदो रहेछ, हल्का नुनहरू लगाएर मलेर यसरी डामिदिनु पर्दो रहेछ, पाक्दो रहेछ, राम्ररी पाक्दो रहेछ हौ सर।
हजुर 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 हजुर। पाक्दैछ है। यो भनेपछि यो चाहिँ नेपाली आइटम नै हो कि उता चाइनिज आइटम हो यो फेरि?
खै उसकै आइटम देखाउँदै थियो उसले त, हामी यसरी धेरै खान्छौँ यसरी गरेर हाम्रोमा भन्दै थियो।
ए
हामी त
अब भेनाले एकचोटि यो यतापट्टिको काम गरेको एकताल देखाउनु लगाइदिनु न मलाई ल।
खै त्यो नाटुङ टुङ टुङ खाना
咚咚咚没有了，
आउनु,
खै
没有了，
तपाईँकै भाषामा भन्दा हुन्छ।
什么咚咚咚来着？
उहाँले आफ्नै भाषामा यो भन्दै हुनुहुन्छ।
哎，咚咚咚的没有咚咚咚的，什么咚？
उहाँको यो कारखाना हामीले देखिरहेका छौँ।
进来了，咚咚没有咚咚咚，鸡翅呢放在这里。
यति मजाले उहाँले यो फलाम काट्ने, फलाम छेड्ने सबै वेल्डिङको सामानहरू यहाँ व्यवस्थित तरिकाले उहाँले व्यवसाय गर्दै हुनुहुन्छ।
嗯，嗯，OK，那鸡翅放在这里，那 个我自己做的。
Good job, good job, good job. हेर्नुहोस् त, यो फलामको पत्ताहरू सबै यहाँ छ, पत्तीहरू। यो मुनि चाहिँ सबै फलामका सामानहरू टुक्राहरू, जुन यो तपाईँको चुल्हा बनाउन लाग्ने चाहिने मेटेरियलहरू सबै रेडी छ उहाँको। उहाँ चाहिँ यो घरमा, यो काठे घरमा बस्नुहुन्छ। उहाँ चाहिँ भाडामा बस्नुहुँदो रहेछ र आफ्नो देशै यता देखाउनुहोस् त भेनासँग, देशै चाहिँ नि उहाँले लाई चाहिँ छोडेर अहिले नेपालमा हुनुहुन्छ। नेपालको चाहिँ चेलीसँग बिहा गर्नुभएको छ। अब चाइना जाने सायद पछि जानुहुन्छ होला, उहाँ दिदीलाई लिएर जानुहुन्छ होला। एकदम ह्यान्डसम हुनुहुन्छ, Handsome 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 handsome, very handsome.
很爽，OK。哦，我不知道呀。
उहाँ नेपाली त्यति धेरै बोल्नुहुन्न। अब तपाईँहरूले पक्कै पनि भिडियोलाई हेरेपछि कस्तो लाग्छ उहाँको चाहिँ यो यो चाहिँ एउटा जीवन, एउटा चाहिँ
我也不知道呀，那时候。
यो नानी यो
शैली जीवन जिरहेको एउटा उहाँको एउटा चाहिँ जुन चाहिँ एउटा सङ्घर्ष छ, त्यो माथि छ है।
माथि छ सर चुल्हा हेर्नु त, माथि खै त यहाँ छ भाइ।
हुन्छ, यसरी बसिराख्नु भएको छ।
没错，上面，
दर्शक पनि अब हामी चाहिँ चाइनिज भेनासँग हामी ट्रान्सलेट गरेर चाहिँ नेपाली बोल्नुहुन्न, चाइनिज भाषामा उहाँले चाहिँ मलाई जवाब दिनुहुन्छ।
这个吗？这个太大了。巴 厘巴厘，从 巴多
म उहाँलाई अब केही कुराहरू सोध्न चाहन्छु। पासपोर्ट,
भेनाले के भनेको हामीलाई थाहा
तपाईँलाई दिदीको कति माया लाग्छ क्या, कति धेरै माया लाग्छ? मैले उहाँलाई त्यो प्रश्न गरेको छु, हेर्नुहोस् त उहाँले के भन्नुहुन्छ अब।
别嘞别嘞。
धेरै धेरै माया लाग्छ, धेरै माया लाग्छ है। सो अब दिदीलाई चाइना चाहिँ कहिले लाने हो तपाईँ?
现在我不回去。
आहा, अब म फर्कने छैन भन्ने हुनुहुन्छ।
现在我不回去。
भनेपछि हेर्नुहोस् त, अब म फर्किने छुइनँ भनेर उहाँले भन्दै हुनुहुन्छ। अनि तपाईँलाई आफ्नो बुवा आमा, दाजुभाइ दिदीबहिनीहरूको उता गाउँको माया लाग्दैन?
你感受不到
उहाँले पढ्दै हुनुहुन्छ।
不清爽呀，这里
नि पापा मामालाई नि वाइनी यो没有，
चाइना चाइना
有太多了有，别嘞，别嘞啦！
धेरै लाग्छ। खै त नि सोचेर
父母的村庄也多哎，有很多哎，啊，OK 吗？
त्यहाँ धेरै छन् भन्ने हुनुहुन्छ।
有很多，
त्यहाँ धेरै छन्, माया लाग्छ उहाँले भन्दै हुनुहुन्छ।
有 很多。
我妈妈爸爸太多了，我爱你，खै त नि
我爸爸妈妈啦，
दिदीसँग चाहिँ कतिको झगडा हुन्छ तपाईँको? बेला बेलामा झगडा हुन्छ हुँदैन?
我爸爸妈妈很喜欢你，
हो त्यो कुरा चाहिँ सोध्नु है।
मेरो आमा बाबु तपाईँलाई धेरै मन पराउनुहुन्छ। आहा, हेर्नुहोस् त, आमा बाबुले हामीले नेपालीले धेरै माया गर्नुहुन्छ भनेर भन्दै हुनुहुन्छ।
懂了，懂了，别嘞别嘞，太多了。
तपाईँको चाहिँ नानासँग कतिको झगडा हुन्छ हुँदैन? कुटाकुट हुन्छ कहिलेकाहीँ?
你和娜 娜 有多少次争吵？
दिदी भन्ने आउँछ कि भन्छ
有多少次？我没有，没有，
भन्नु भन्नु न,
मैले
我没有。
म गर्दिनँ भन्दै हुन्छ। हेर्नुहोस् त,
मैले कुटेको छुइनँ भन्दैछ।
嗯，天呐，
मेरो तपाईँलाई दिदीले कति कुट्छ,
没有。
नानाले चाहिँ तपाईँलाई कुट्नु भएको छ छैन अहिलेसम्म? उता चाहिँ होइन अब चाहिँ माया नगर्ने, कुट्ने, कराउने गर्नुहुन्छ कि गर्नुहुन्न?
嗯，
कति कुट्छ सर्टमा सोद्धा हुन्छ सर।
नानाले तपाईँलाई कुट्नुहुन्छ कि कुट्नुहुन्न?
娜娜会不会打败你？
你逼我了？啊？
यस
嗯，太多了有。
别嘞别嘞，
धेरै कुट्यो अरे उसलाई।
धेरै धेरै कुट्नुहुन्छ अरे, कुट्नुहुन्छ क्या
नि सोचिन।
他太多了。
भन्नु त?
我经常让他打。
म उसलाई प्रायः पिट्न दिन्छु अरे। पिट्न दिनु हुँदैछ।
साह्रो कुट्छ कि बिस्तारै भन्छ?
हजुर,
साह्रो कि बिस्तारै कुट्छ भन्नु न।
साह्रो कुट्नुहुन्छ कि बिस्तारै कुट्नुहुन्छ? माया गरेर कुट्नुहुन्छ होला नि त।
小的。
一点点。
साह्रो कुट्नुहुन्छ कि बिस्तारै कुट्नुहुन्छ माया गरेर तपाईँलाई? के भयो? भएन है।
他轻轻的打我。差不多了。
उसले मलाई बिस्तारै हिर्काउँछ अरे। अनि हेर्नु त
一点点的，咦，他又打我了。
है। अब अनि बालबच्चाहरू कहिले जन्माउने प्लान के गर्नु भएको छैन?
现在，你打算什么时候要孩子？
小孩，你有吗？
三年没有电车了。
明年打算要个小孩。
अर्को वर्ष बच्चा जन्माउने योजना छु। लु बधाई छ तपाईँहरूलाई, बधाई छ त्यसो भए। अब
那个मानिलाला हायो ल खाइदे खाइदे नगा आगो आगो ल हायो मानिलाला।
没那个吃，不要了，
कराउनु भयो के भेनालाई फेरि कराउनु हुँदैछ क्या?
干嘛要买那个？OK 了
अहिले पैसा छैन, पछि पैसा कमाएर
ए
，OK 了。
बनाउँछु
एउटा सोध्छु अन्तमा, अब हामी भिडियोको अन्ततिर छौँ, उहाँको पनि समय एकदमै व्यस्त हुनुहुन्छ।
यो मासु।
तपाईँलाई छोरा मनपर्छ कि छोरी मनपर्छ जन्माउँदाखेरि चाहिँ? के तपाईँको चाहिँ मन छ, योजना छ?
都是一样的，
उस्तै हो अरे। आहा, कति धेरै महान सोच हेर्नुहोस् त, भेनाको सोच उस्तै हो। छोरा भयो भने छोरी भयो भने उहाँले बराबर सोध्नु हुँदो रहेछ उहाँले।
懂了吗？
चाइनामा चाहिँ छोरालाई बढी चाहिँ नै मन पराउँछ कि छोरीलाई बढी मन पराउँछ त?
我弄开，你在中国，
चाइनामा चाहिँ छोरा मन पराउँछ कि छोरी मन पर्छ चाइनामा धेरै?
在中国，他们更喜欢儿子还是女儿？
中国人基本上喜欢女儿的多。
चिनिया जनताहरूको धेरै छोरीहरू छन्, धेरै छोरीहरू चाहिँ उता हुँदैछ, छोरीलाई धेरै मन पराउँदछ चाइनामा चाहिँ। दर्शकबिन, अब हामी धेरै कुराहरू गर्ने मन थियो, तर पनि अब समयको बावजुदले गर्दा उहाँहरू यो चुल्हामा मासु पोल्दै हुनुहुन्छ।
是你嘞，你没有嘞。
यो चुलाबाट कतिको आम्दानी भयो?
अनि यो तपाईँले बनाउनु भएको चुल्हाबाट चाहिँ आम्दानी कति भयो, कतिको बेच्नुभयो अहिलेसम्म चुल्हा चाहिँ कति पैसा कमाउनु भयो तपाईँले?
不要了啦，OK 了，不要了啦。
你从这个炉子上赚了多少收入？
现在还没有，
到目前为止，你卖了多少钱？
यसको हावा चाहेको हो चुल्हाको?
现在刚刚开始，
अहिले भर्खर सुरु हुँदैछ अरे, अहिले खासै बेच्नु भएको छैन भनेपछि कुरा आयो, भर्खर सुरु हुँदै रहेछ उहाँको चाहिँ।
是不是啊？
अनि बिहाको भोज चाहिँ कहिले दिनुभयो तपाईँले? पार्टी कसलाई खुवाउनु भयो?
开始。
你什么时候给你吃早餐？谁给你喝水？
还有吗？吃早餐？没有了，在这里没有吃早餐。
अब यहाँ बिहानको खाजा खानु भएन भन्ने चाहिँ के भन्नु अब यो चाहिँ?
बिहे भोज खुवाउनु भयो कि भएन भन्नु।
在中国我吃3餐，到这里我只吃2餐。
चाइनिज भाषा म पनि सिक्दैछु हो। चिनमा म दिनमा 3 पटक खाना खान्छु अरे क्या, उहाँले अलिक कुरा बुझ्नु भएन जस्तो लाग्यो।
झोना निला होला还有他的，你来我了那里啦，吃饭了吃饭了。
什么吃饭？吃饭？
ठिक छ, म अर्को सोध्छु ल उहाँलाई। तपाईँले पैसा कमाएर चाहिँ यहाँ नानालाई चाहिँ के के किनिदिनु भएको छ? गहनाहरू के छ?
你赚钱了。
还没有。
भएन? ल्याउनु त,
目前还没有赚到钱。
अहिलेसम्म पैसा आएको छैन भन्दै हुनुहुन्छ उहाँले, पैसा आएको रहेनछ।
抢的，
अब हामी ल राख्छु ल भएन।
那个嘛，那个嘛，पैसा ला।
这个别说了你了，
दर्शकबिन, अब तपाईँहरूले एउटा नेपालमा आएर
好了，
नेपाली दिदीसँग बिहा गरेर चाहिँ सङ्घर्ष गरिरहेको एकजना विदेशी हाम्रो चाहिँ भेना ज्वाइँ भनौँ, उहाँ अहिले नेपालमा हुनुहुन्छ र हाम्रो नानासँग चाहिँ बिहा गरेर चाहिँ उहाँहरू अहिले यसरी चाहिँ उहाँको दैनिकीहरू, उहाँको जीविकोपार्जन चाहिँ यसरी चुल्हा बनाएर चाहिँ उहाँले बेचेर गर्दै हुनुहुन्छ। हामीले स्क्रिनमा देखिरहेका छौँ। यो चुल्हा सबै भेनाले नै बनाउनु भएको हो। तपाईँले चुल्हाको सबै डिजाइनहरू देख्नुभयो। यदि तपाईँले यो चुल्हा चाहिएको खण्डमा हामी तपाईँहरूलाई उहाँको नम्बर पनि दिनेछौँ र यो चुल्हा लिनुपर्ने खण्डमा चाहिँ नाना कहाँ आउनु पर्यो यो तपाईँले पनि भनिदिनुहोस् न।
यो महादेव चोक धरान 15।
महादेव चोक, धरान 15 महादेव चोकमा आउनु पर्यो।
हजुर, यो महादेव चोकको ठिक्कै यो प्रभु आइ मणिदास भन्ने
ए ल, अब हजुरको सम्पर्क नम्बर पनि भनिदिनुहोस् त हाम्रो दर्शकहरूलाई।
98 12 अनि 37 71 27
फेरि भनिदिनुहोस्, 98 12 37 71 12।
37 71 12 98 12।
दर्शक पनि यहाँहरूलाई यो आधुनिक किसिमको एउटा चुल्हा यदि चाहिएको भने तपाईँहरूले हामीले दिएको नम्बरमा सम्पर्क गरेर धरान 15 को महादेव चोकमा आएर तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। उहाँहरूले धेरै चुल्हाहरू बनाइसक्नु भएको छ र उहाँहरूले बिक्री पनि गर्दै हुनुहुन्छ। चुल्हाको दाम मैले भने यो ठुलो साइजको चुल्हालाई उहाँले 15,000 भन्दै हुनुहुन्छ भने यो सानो साइजको चुल्हालाई चाहिँ 10,000। र यो सबै बनाउने काम चाहिँ हाम्रो चाइनिज भेनाले गर्नुभएको हो, हाम्रो ज्वाइँ साहबले। उहाँ नेपालमा हुनुहुन्छ, ससुरालमा हुनुहुन्छ, नेपालमा बसेर एउटा उदाहरणीय कार्य। हामी चाहिँ विदेश जान्छौँ, कता कता जान्छौँ पैसा कमाउनलाई, तर उहाँ नेपालमै आएर नेपालमा यति धेरै मेहनतको साथ उहाँले जीविकोपार्जन गरिराख्नु भएको छ। यो भिडियोलाई तपाईँले धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहोला भन्दै आजको यो बसाइबाट हामी सबैजना बिदा हुन चाहन्छौँ। र अन्तमा नाना के भन्नुहुन्छ दर्शकहरूलाई तपाईँ?
नमस्ते तपाईँहरूलाई, अब आइदिनु भयो होइन, जस मेरो दुःख देखाइदिनु भयो सबै माझमा। अब एक त अब उहाँ अब विदेशी भए पनि मसँगै आएर दुःख सुख अब गरिरहेको छ होइन। अब केही हुन्छ कि भनेर गरेको छौँ। अब त्यही हो, नजान्दा अब अप्ठ्यारो लाग्छ, अब पहिले नचलाएको देखेको छैनौँ होइन, चलाएपछि सुविधा हुन्छ, सजिलो छ। अब हामीलाई पनि अब अलिक सहज हुन्छ राम्रो भयो भने। अब त्यही हो, अब अन्त के भन्नु, खासै भन्नु आउँदैन।
तपाईँको आफन्तजनहरूलाई, तपाईँलाई हेर्नुहुने अरू इष्टमित्रहरूलाई
मेरो आफ्नो आफन्तहरूलाई पनि अब सबैलाई अब मैले बिहे ज्वाइँ हो, हुनु त अब सुविधा छ, राम्रो छ, अब सजिलो पनि छ।
ज्वाइँले बनाएको चुल्हा त किन्नु पर्यो नि त, होइन? हजुर हजुर
अब जता लगेर राख्दा पनि भयो।
हजुर,
अब जसरी अब जे अब मासु पोली खाउँ भनेर अब घर परिवार मिलेर बसेर खाँदा नि हुन्छ। अनि अब जस अब चुल्हा बेचेर बिहे भोजमा सबै आफन्तहरूलाई बोलाउनु पर्नेछ। अब बिहाको पार्टी दिनु पैसै छैन हामीसँग।
बिहाको पार्टी दिनुभएको छैन नि त यहाँ? ए, अब पैसा कमाउँदै हुनुहुन्छ?
त्यही भएर अब उसले त्यही भन्छ, अब बिहे पार्टी खुवाउने पैसा छैन, म चुलो बनाएर बेचेर अब बिहे पार्टी खुवाउँला भन्छ। अब त्यही हो, दुःख सुख टाल्छौँ, त्यही।
रिसाउने स्वभावहरू हुन्छ उहाँको?
रिसाउँदैन, बरु बोल्दैन रिसा, मैले बेसमारी हकार्छु, गाली गर्छु है, ठ्याम कहिले त यसो के गर्नु
रिसाउनुहुन्न है? छोडेर गइहाल्छु भन्ने चाहिँ भन्नुहुन्न कहिले पनि?
भन्दैन। अस्ति गएको थियो बिचमा, उस चाइना गएको थियो छुट्टी भन्नाले पनि त्यो भिसा पनि नमिलेर अलिकति टाकटुक पनि भएर गएको थियो।
कहाँ जानुभयो उहाँ चाहिँ? ए, छुट्टीमा जानुभयो यहाँबाट?
अनि म माया नगरेको भए फर्केर आउने थिएँ म भन्छ बेला बेला। अनि म चाहिँ बेसमारी कराउँछु।
भनेपछि आफ्नो देश गएर पनि तपाईँले सम्झेर आउनुभयो। उता जाँदाखेरि कतिको फोन गर्नुभयो तपाईँलाई?
हजुर गर्थ्यो।
गर्नुहुन्थ्यो है?
हजुर
के भन्नुहुन्थ्यो फोन गरेर चाहिँ? विशेष हामी नेपालीको चाहिँ के छ कस्तो अलिकति केयर गर्नु आफूले भन्ने चलन हुन्छ होइन?
हजुर, त्यति भाषा त बुझिँदैन, तर पनि गर्छ। उसको घरहरू देखाउँछ, आमा बाउहरूले के के घरमा के के छ सबै देखाउँथ्यो।
उता चाइनामा चाहिँ उहाँको घर कस्तो रहेछ? नेपालको जस्तो हुन्छ कि कस्तो हुँदो रहेछ त्यो चाहिँ?
नेपालको भन्नाले पनि अब उनीहरूको त गाउँमा भए पनि बाटोहरू पुगेको छ, जस राम्रो छ, सुविधा सम्पन्न छ।
सुविधा सम्पन्न छ है?
अनि यसो दुई तले घर रहेछ, त्यस्तै जस हाम्रो भन्दा उनीहरूको सुविधै रहेछ अलिक भनौँ।
ए तपाईँले जाउँ जाउँ चाहिँ हुँदैन?
जाउँ त अब सासु आमा ससुरा बाहरू गएर यसो आमा बाउलाई भेटेर अब जे भए पनि बुहारी भइसकेपछि होइन, अब सेवा गर्नु पाए हुन्थ्यो होइन। अब गर्नु मन त लाग्छ, अब कुनै बेला जाउँला।
लाग्छ लाग्छ।
अब अहिले त अब खाली हात जानु भएन नि त, जे भए पनि अब त्यो टाढो गएपछि।
अब भिजाको प्रोसेस गर्नु पऱ्यो। अब उहाँले यहाँ बिहा गरेको भनेपछि तपाईँको बिहा दर्ता त पक्कै छैन होला होइन?
बिहे दर्ता गरेर हामी अघि बढेको हो।
ए हो, बिहा दर्ता चाहिँ भइसक्यो है?
हजुर। सुरुमा अनि त्यही भान्चोकमा आयो खानालाई, गाह्रो भयो नि, पैसा खर्च भयो धेरै।
कतिको सहज भयो बिहा दर्ता बनाउँदाखेरि? गाह्रो भयो है?
अनि उहाँले चाहिँ उहाँको उताको नागरिकता त उहाँसँग हुन्छ नि होइन?
अनि छ, त्यही त उहाँ त अहिले यहाँ म्यारेज भिसा लिँदै बस्दै गरेको छ।
ए, तपाईँ चाहिँ उता जानुभयो भने चाहिँ नेपाली नागरिकता त्याग्नुपर्छ होला फेरि तपाईँले चाहिँ, कानुनले के भन्छ?
त्यो त खोइ बुझेको छुइनँ अहिलेसम्म।
तपाईँ यदि भोलि गएर चाहिँ चाइनै बस्ने हो भने चाहिँ फेरि नेपाली नागरिकता त्याग्नुपर्छ कि, त्यस लाग्यो मलाई चाहिँ, मैले त्यतिखेर बुझेको छुइनँ।
हजुर
र यति भन्दै आजको यो हाम्रो यो एउटा बसाइबाट हाम्रो चाइनिज बेना नेपाली नानासँग हामी बिदा लिन चाहन्छौँ। हस्, धन्यवाद।
हुन्छ, धन्यवाद, नमस्ते,
ल नमस्ते। यता सेसे
धन्यवाद，नमस्ते，谢谢，
सेवारो
सेसे सेवालो फ्याफुला।
谢瓦喽，谢瓦喽，谢谢美女。
बहिनी,
हस्, धन्यवाद। हस् हस्।
भात खानु
快点看，不要，
थोरै
भयो भयो
不要一点点，不要，他不要，给你不要，给你个石头，这 个
भयो भयो। बहिनी बहिनी कस्तो छ? खाइदे
मिठो छ भन्नु न।
一半，
那个有呢
有，你在吃，你在吃，好吃，我先吃一个，
मिठो छ, मिठो
चोला नेपालीलाई थाहा लाग्छ त्यो।
我 也吃一个，好了，我们就吃，
मिठो छ।
आलु मिठो छ।
मासु
马上就吃，
मासु मिठो छ।
भाइ
म टिप्नुहुन्छ है?
马上，
थाला थाला चुन्नु
太硬了，太硬了，
दिनु न यतिकै।
मासु साह्रो छ भने
马上烧了炒，烧了炒，太硬了，你吃一个吧，
मासु साह्रो छ
मासु मिठो छ।
嗯好，
साह्रो छ
खाना कस्तोमा खानु चाहिँ?
烧了炒，
हुन्छ, भयो भयो भयो
来，小
तपाईँ
भयो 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 भयो
白，马上，
खानु भाइ, तपाईँ खानुहोस्,
买个杯，两个
भयो भयो भेना भयो।
लिनुहोस् लिनुहोस्,
不要了，
भयो बेला
你 这个牛肉的不好吃，
बोलाउनु दिदीले भेना।
बोलाउनु त भएन।
难道没？
बेला
好肉，
मासु मिठो छ।
你知道，你知道，好吃，